एमएमएस अनि लभ, लेखक सोहन लुइटेल, वाचक अशोक काफ्ले। बिजुलीको बिल तिर्न लाइनमा थिएँ। अन्तिम अन्तिम भएर होला, साह्रै भिड। म कलेजबाट कलेज ड्रेसमै आएको थिएँ। हामी उद्योग हुनेहरूको बेग्लै थियो लाइन। टोकन लिएर नाम टिपाएपछि बोलाउँथे कर्मचारीले। मेरो नम्बर 132 अनि टोकन नम्बर 75 पुगेको थियो। म प्राय मोबाइलमै व्यस्त हुन्छु। एक्लै हुँदा कविताहरू लेख्छु अनि पावर पफ भन्ने गेम त्यो एकदमै धेरै खेल्ने गरेको थिएँ। केही नगरी बस्यो भने दिमागमा यति धेरै सोच आउँथ्यो कि म प्रधानमन्त्री भयो भने यसो गर्छु उसो गर्छु सम्म पुग्थ्यो। नम्बर 125 सुरेश थापा, त्यो नाम बोलाउँदा मैले टाउको उठाएर हेरेँ अनि फेरि मोबाइल हेरेँ। तर त्यो हुन्छ नि फिल्ममा जस्तो झलक्क देखेर फेरि स्लो मोसनमा हेर्ने, ठ्याक्कै त्यस्तै भयो। मेरो छेउमा एउटा सिट पर उनी बसेकी थिइन्। मैले उनलाई पहिलोपल्ट त्यहीँ हो देखेको। मैले फेरि हेरेँ स्लो मोसनमा। यो केटीहरूलाई कहिले बुझ्न सकिनँ साला, यति ह्यान्डसम केटा छेउमा छ, कमसेकम एक लुक त दिनु नि, हामीलाई नि हिम्मत आउँछ, जे नि हामी पहिले गर्नुपर्ने। तर के गर्नु, यति राम्री थिइन्, रिसाउने मेरो औकात नै देखिनँ। उसलाई हेरेर उसको तस्बिर आँखामा छापिँदै थियो। एक्कासी 132 सोहन लुइटेल। म जान्न अहिले भनेर बसेँ। फेरि नाम आयो 132 सोहन लुइटेल। सबले वरपर हेर्न थाले। मैले नि खोजे जस्तो गर्न थालेँ। उनले मलाई दुई तीन पल्ट हेरिन्। म हेर्दै मुस्कान दिँदै थिएँ। फेरि 132 सोहन। अनि मैले आफै छैन होला, अर्को बोलाउनु न, आएसी गरिदिनु उसको भने। मलाई उसको नाम जान्नु थियो। म उसको पालो पर्खेर बसेँ र अन्त्यमा 149 क्रिस्मा पौडेल भन्दा उनी उठेर गइन्। हतार हतार मैले उनको नाम नोट गरेँ मोबाइलमा। उनी लाइनमा थिइन्। म उनको फेसबुकमा समाजसेवी, सोसल मिडियामा एकदम एक्टिभ रहेछिन् अनि सिङ्गल, बायोमा थियो जय बजरङ्गबली अनि मेरो हातमा हनुमानको ट्याटु। मैले हतार हतार आफ्नो सर्टको बाहुला माथि सारेँ, रिङटोन चेन्ज गरेँ, हनुमान चालिसा लगाएँ अनि साथीलाई म्यासेज गरेर कल गर्न लगाएँ। उनी झ्यालमा पुगेन। मेरो मोबाइलमा रिङ बज्न थाल्यो, जय हनुमान ज्ञान गुण सागर। मेरो आइडियाले काम गर्यो। उनले मलाई हेरिन् दुईचोटि। ए भगवान हनुमान, तपाईँ ब्रह्मचारी भए नि यो भक्तले हजुरको नामले केही गर्ला जस्तो छ। म मनमा नै भगवानलाई धन्यवाद पनि दिँदै थिएँ। अब यस्तो धर्म सङ्कटमा थिएँ, उसलाई पछ्याउँदै जाऊँ कि बिल तिरौँ, तर फर्स्ट इम्प्रेसन हो, पछ्याउनु हुन्न। नाम थाहा भइहाल्यो, आइडी नै छ, जे होला फेसबुक जिन्दाबाद। उनी त्यहाँबाट गइन् अनि मैले त्यहाँ भने, 132 आइसक्यो, अघि आयो नि, कहाँ जानुभएको थियो? एउटा कर्मचारीले भन्नुभयो, 132 सोहन लुइटेल, लु आउनु। नाम लिएपछि वरपरकाले मलाई मजाले हेरे। अघि छैन भनेको सुन्नेहरूले। लाज मान्दै म झ्यालतिर गएँ। उनी हिँड्दै लागिन् गेटतिर। मैले नि बिल बुझाएर बाइक निकालेर हतार हतार बाहिर गएँ, तर देखिनँ। म सिधै घरतिर लागेँ। माबु इजरायलमा हुनुहुन्छ अनि बाबा जापान। हाम्रो पानीको ठुलो कारखाना छ जुन सबै दाजुले हेर्छ। म कलेज जाँदैछु। घरको कुनै पनि जिम्मा मलाई दिनुभएको छैन। भाउजूले खाना बनाएर राख्नु भएको रहेछ। म खाएर नुहाएँ अनि रुममा गएर उनको प्रोफाइल खोलेर हेर्न थालेँ। साला हरेक फोटोमा 1K like छ। फलोवर मेरो फ्रेन्ड लिस्टभन्दा धेरै, तर सोसियल मिडियामा मेरो नि प्रोफाइल कम त थिएन। हनुमानको साह्रै ठुलो भक्त रहेछिन्, मभन्दा ठुलो। कसम यस्तो लाग्यो कि यो केटीलाई पट्याउन त सम्पूर्ण चाणक्य नीतिले नि गाह्रो पर्छ होला। तर मैले लाज पचाएर रिक्वेस्ट पठाएँ।